अमेरिकाको राष्ट्रपति चुनावको मतगणना जारी छ। कैयौं राज्यमा रिपब्लिकन पार्टीको उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अग्रता कायम गरेका छन्। अमेरिकामा मतदाताको प्रत्यक्ष भोटबाट राष्ट्रपति चुनिँदैछन्, त्यसैले यहाँ चुनावी नतिजा आउन समय लाग्नेछ। अमेरिकाको वर्तमान उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस र ट्रम्पबीच कडा प्रतिस्पर्धा देखिएको छ। त्यसैले राज्यमा जितको अन्तर कम हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा पुनः मतगणना हुने सम्भावना पनि कायम रहन्छ। यस वर्ष केही नतिजा ढिलो आउने सम्भावना छ, किनकि सन् 2020 पछि कैयौं राज्यमा चुनावी प्रक्रियामा परिवर्तन गरिएको छ। जस्तो कि मिसिगन जस्तो ठाउँमा मतगणना तीव्र छ। साथै कोभिड महामारीको बेला भएको चुनावको तुलनामा यसपटक एकदमै कम भोट हुलाक मार्फत आएको छ। यसको अर्थ विजेताको नाम घोषणा चुनावको राति भोलिपल्ट बिहान वा केही हप्तापछिसम्म पनि धकेलिन सक्छ। सन् 2020मा राष्ट्रपति चुनाव 3 नोभेम्बरमा भएको थियो, तर अमेरिकी टिभी च्यानलहरूले नोभेम्बर 7 को बिहानसम्म जो बाइडेनलाई विजयी घोषणा गरेका थिएनन्। मतदानको राति ट्रम्प समर्थकलाई जितको विश्वास थियो। यद्यपि दुवै उम्मेद्वारले जितका लागि आवश्यक 20 इलेक्टोरल भोट पाउने सम्भावना थियो। त्यतिबेला धेरैजसो राज्यले 24 घण्टाभित्र नतिजा घोषणा गरेका थिए, तर पेन्सिल्भेनिया र नेवाडा जस्ता प्रमुख राज्यमा नतिजा घोषणामा ढिलाइ भएको थियो। पेन्सिल्भेनियामा आफ्नो 19 इलेक्टोरल भोटका साथ डेमोक्रेटिक पार्टीतर्फ झुकेको देखिएको थियो। यो सँगै 7 नोभेम्बरको बिहान भएको मतगणनाले टिभी च्यानलहरूलाई बाइडेनले जित्ने विश्वास दिलाइएको थियो। सीएनएनले सबैभन्दा पहिला नतिजा घोषणा गरेको थियो। त्यसको 15 मिनटपछि बाँकी च्यानलहरूले बाइडेनलाई राष्ट्रपति घोषणा गरेका थिए। सामान्यतया अमेरिकामा मतदाताहरूले आफ्नो नयाँ राष्ट्रपतिको नाम चुनावको रात वा भोलिपल्ट बिहान मात्र थाहा पाउनेछन्। उदाहरणका लागि 2016मा ट्रम्प पहिलो पटक अमेरिकाको राष्ट्रपति बनेपछि चुनावको भोलिपल्ट बिहान 3 बजेसम्म नै उनलाई विजयी घोषणा गरिएको थियो। सन् 2012मा बराक ओबामा दोस्रो पटक राष्ट्रपति बन्दा मतदानको दिन मध्यरात अघि उनको जितको अनुमान गरिएको थियो। तर सन् 2000मा जर्ज डब्लु बुश र एलगोर बीचको चुनावमा यस्तो भएन। उक्त चुनावमा फ्लोरिडामा दुई उम्मेद्वार बीच कडा प्रतिस्पर्धा भएको थियो र 12 डिसेम्बरसम्म विजयीको नाम घोषणा गरिएको थिएन। यसपछि अमेरिकी सर्वोच्च अदालतले उक्त राज्यमा पुनः मतगणना रोक्न आदेश दिँदै बुशलाई विजयी घोषणा गरेको थियो। अमेरिकामा 7 स्विङ स्टेटको परिणामले चुनावमा जितको निर्णय गर्नेछन्। यी स्विङ राज्यहरू Arizona, Georgia, Michigan, Nevada, North Carolina, Pennsylvania र विस्कन्सिन हुन्। जर्जिया र केही अन्य राज्यमा मतदान समाप्त भएपछि अमेरिकी टिभी च्यानलहरूले त्यहाँको मतदानको प्रवृत्तिहरू देखाउन सुरु गर्न सक्छन्। चुनावी नतिजामा थोरै भिन्नता देखिएमा मिडिया च्यानलहरूले चुनावी परिणामको भविष्यवाणी गर्नुअघि लामो समय कुर्नुपर्ने हुन्छ, जसका कारण पुनः मतगणनाको जोखिम र कानुनी चुनौती पनि बढ्न सक्छ। उदाहरणका लागि पेन्सिल्भेनियामा यदि विजयी र हार्ने उम्मेद्वारको भोटबीच 0.5% बिन्दुको भिन्नता भयो भने पुरै राज्यमा मतहरूको स्वचालित मतगणना पुनः सुरु हुन्छ। सन् 2020मा यहाँको भिन्नता 1.1% मात्र थियो। देशभरि चुनाव अघि नै 100 भन्दा बढी मुद्दा परिसकेका छन्, जसमा रिपब्लिकन पार्टीको तर्फबाट धेरै चुनाव सम्बन्धी उजुरीहरू समावेश छन्। ती मुद्दाहरूमा निरन्तर आउने निर्णयले राष्ट्रपतिको प्रतिस्पर्धालाई दिनौं रोचक बनाइरहेको छ। त्यस्तै मतदान केन्द्रहरूमा चुनाव सम्बन्धी हिंसा र भोट गणनामा अवरोधहरूले पनि परिणाम घोषणा गर्न ढिलाइ हुन सक्छ। जस्तै सन् 2020मा जर्जियाको मतदान केन्द्रमा पानीको पाइप फुटेपछि मतगणना प्रभावित भएको थियो। प्रत्येक मतलाई अन्तिम नतिजामा समावेश गरिसकेपछि र पुनर्गणना जस्ता प्रक्रियाहरू पूरा भइसकेपछि निर्वाचन परिणामहरू पहिले स्थानीय अदालत र त्यसपछि राज्य अदालतद्वारा प्रमाणित हुन्छन्। त्यसपछि राज्य कार्यपालिका प्रतिनिधि सामान्यतया गभर्नरले इलेक्टोरल कलेजमा आफ्नो राज्यको प्रतिनिधित्व गर्नेहरूलाई प्रमाणित गर्दछ। उनीहरूले 27 डिसेम्बरमा आफ्नो आफ्नो राज्यमा मिलेर मतदान गर्छन् र त्यसलाई वासिङटन पठाउँछन्। त्यसपछि अर्को महिनाको सुरुमा एक नयाँ अमेरिकी काङ्ग्रेस चुनावको मतगणनाको लागि बैठक गर्दछ र त्यसको अध्यक्षता बहालवाला उपराष्ट्रपतिले गर्ने प्रचलन हुन्छ। सन् 2020मा ट्रम्पले हार स्वीकार्न अस्वीकार गरे। उनले उपराष्ट्रपति माइक पेन्सलाई नतिजा अस्वीकार गर्न आग्रह गरे, तर पेन्सले ट्रम्पको आग्रहलाई टेरेनन्। दङ्गा शान्त भएपछि र काङ्ग्रेसले फेरि बैठक गरेपछि 147 रिपब्लिकनले ट्रम्पको पक्षमा मतदान गरे, तर त्यसको कुनै नतिजा दिन सकेनन्। त्यस बेलादेखि अमेरिकामा धेरै चुनावी सुधारहरू भएका छन्, जसले प्रमाणित परिणामहरूमा आपत्ति जनाउन गाह्रो बनाएको छ। ती बदलावहरूले उपराष्ट्रपतिलाई चुनावी मतलाई एकतर्फी रूपमा व्यवस्था गर्ने अधिकार नभएको पनि स्पष्ट पारेको छ। तैपनि स्थानीय र प्रदेश तहमा राष्ट्रपति निर्वाचनलाई मान्यता दिन ढिलाइ गर्ने प्रयास हुन सक्ने निर्वाचन पर्यवेक्षकहरूको मत रहेको छ। चुनावी नतिजामाथि शङ्का गर्ने धेरै समूह तयार हुने उनीहरूको भनाइ छ। ट्रम्प र उनीसँगै उपराष्ट्रपतिको दौडमा रहेका जेडी भान्स र रिपब्लिकन पार्टीका वरिष्ठ नेताहरूले कैयौं सन्दर्भमा ट्रम्प हारेमा चुनावको नतिजा स्वीकार गर्ने कुरा अस्वीकार गरेका छन्। नयाँ राष्ट्रपतिको शपथ ग्रहण समारोह जनवरी 20, 2025मा युएस क्यापिटल कन्फरेन्सको मैदानमा हुनेछ। अमेरिकाको इतिहासमा यो 60औं राष्ट्रपतिको शपथ ग्रहण समारोह हुनेछ। उक्त समारोहमा नयाँ राष्ट्रपतिले अमेरिकी संविधानलाई कायम राख्ने शपथ लिनेछन् र त्यसपछि देशका जनतालाई सम्बोधन गर्नेछन्। दर्शकवृन्दहरू, यो थियो अमेरिकी राष्ट्रपति चुनावको मतगणना जारी रहेको छ। कैयौं राज्यमा रिपब्लिकन पार्टीको उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको अग्रता रहेको छ भने उता अमेरिकाको वर्तमान उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला ह्यारिस र ट्रम्प बीच पनि निकै कडा प्रतिस्पर्धा भएको मान्न सकिन्छ। त्यसैले धेरै राज्यमा जितको अन्तर कम हुने पनि अनुमान राखिएको छ। अब यो नतिजा कहिलेसम्म आउँछ, अमेरिकी राष्ट्रपति चुनावको अन्तिम नतिजा अब पर्खिन बाँकी नै छ। यो सम्बन्धी आजको श्रृङ्खलामा हामीले ताजा अपडेट तपाईलाई गराइसकेका छौँ। फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। अमेरिकाको राष्ट्रपति चुनावको मतगणना जारी छ। कैयौं राज्यमा रिपब्लिकन पार्टीको उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अग्रता कायम गरेका छन्। अमेरिकामा मतदाताको प्रत्यक्ष भोटबाट राष्ट्रपति चुनिँदैछन्। त्यसैले यहाँ चुनावी नतिजा आउन समय लाग्नेछ। अमेरिकाको वर्तमान उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस र ट्रम्पबीच कडा प्रतिस्पर्धा देखिएको छ। त्यसैले राज्यमा जितको अन्तर कम हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा पुनः मतगणना हुने सम्भावना पनि कायम रहन्छ। यस वर्ष केही नतिजा ढिलो आउने सम्भावना छ, किनकि सन् 2020 पछि कैयौं राज्यमा चुनावी प्रक्रियामा परिवर्तन गरिएको छ। जस्तो कि मिसिगन जस्तो ठाउँमा मतगणना तीव्र छ। साथै कोभिड महामारीको बेला भएको चुनावको तुलनामा यसपटक एकदमै कम भोट हुलाक मार्फत आएको छ। यसको अर्थ विजेताको नाम घोषणा चुनावको राति भोलिपल्ट बिहान वा केही हप्तापछिसम्म पनि धकेलिन सक्छ। सन् 2020मा राष्ट्रपति चुनाव 3 नोभेम्बरमा भएको थियो, तर अमेरिकी टिभी च्यानलहरूले नोभेम्बर 7 को बिहानसम्म जो बाइडेनलाई विजयी घोषणा गरेका थिएनन्। मतदानको राति ट्रम्प समर्थकलाई जितको विश्वास थियो। यद्यपि दुवै उम्मेद्वारले जितका लागि आवश्यक 20 इलेक्टोरल भोट पाउने सम्भावना थियो। त्यतिबेला धेरैजसो राज्यले 24 घण्टाभित्र नतिजा घोषणा गरेका थिए, तर पेन्सिल्भेनिया र नेवाडा जस्ता प्रमुख राज्यमा नतिजा घोषणामा ढिलाइ भएको थियो। पेन्सिल्भेनियामा आफ्नो 19 इलेक्टोरल भोटका साथ डेमोक्रेटिक पार्टीतर्फ झुकेको देखिएको थियो। यो सँगै 7 नोभेम्बरको बिहान भएको मतगणनाले टिभी च्यानलहरूलाई बाइडेनले जित्ने विश्वास दिलाइएको थियो।